Audio Jungle.
Tatopani नाका सिन्धुपाल्चोक अस्पताल र जिरी उच्च माध्यमिक विद्यालयको पुनर्निर्माणका लागि चीन सरकारले नेपाललाई 3 बिलियन चिनिया युआन अनुदान सहयोग गरेको छ। सिंहदरबारस्थित अर्थ मन्त्रालयमा बिहिबार अर्थ मन्त्रालयका सचिव शङ्कर प्रसाद अधिकारी र नेपालका लागि चिनिया राजदूत यु होङले अनुदान सहयोगमा हस्ताक्षर गर्नुभएको हो। तातोपानी नाका सुचारू गर्ने प्रयास स्वरूप भौतिक पूर्वाधारको अध्ययन र निर्माणका लागि सहयोग गरिएको चीनले जनाएको छ। त्यस्तै 9 बेड सहितको सिन्धुपाल्चोक अस्पतालको पुनर्निर्माण र स्तरोन्नतिका लागि तथा जिरी उच्च माध्यमिक विद्यालयको पुनर्निर्माणका साथै लाइब्रेरी, ल्याब लगायतका पूर्वाधार निर्माणका लागि सहयोग अनुदान प्रयोग गरिने बताइएको छ। सम्झौता हस्ताक्षर कार्यक्रममा नेपालका लागि चिनिया राजदूत यु होङले भूकम्पबाट ध्वस्त भएका विभिन्न पूर्वाधारको पुनर्निर्माणमा चीनले सहयोग गर्दै आएको बताउनुभयो। उहाँले क्रस बोर्डर गतिविधिलाई सहज र सरल बनाउने तयारी गरिएको जानकारी दिनुभयो। त्यस्तै अर्थ सचिव अधिकारीले भूकम्पपछिको पुनर्निर्माण र नेपालको पूर्वाधार विकासमा चीनले पुर्याउँदै आएको सहयोगका लागि धन्यवाद व्यक्त गर्नुभयो। चिनिया सहयोगबाट तातोपानी नाकाको व्यापार सुचारू हुने र पुनर्निर्माणले गति लिने अधिकारीले विश्वास व्यक्त गर्नुभयो।
We would like to strengthen cooperation with Nepal and will continue to be Nepal's reliable partner on this path for development and prosperity.
It will help to improve the trade clearance capacities. Likewise, the objective of the second project, that is the hospital recovery project in Sindhupalchok, is to construct a middle-sized hospital equipped with necessary medical facilities with 39 beds in Sindhupalchok. It will help to recover and improve medical facilities and conditions.